यी हुन् नेपाली सेनाका पूर्व सहायक रथी हेम खत्री। उमेरले 60 काटेका खत्री मृगौला पीडित छन्। ललितपुरको भैँसेपाटीमा स्थायी बसोबास गर्दै आएका खत्रीले नेपाल र भारतका विभिन्न अस्पतालमा मृगौलाको उपचार पनि गराइरहेका छन्। शनिबार हामी खत्री निवास पुग्दा भावुक मुद्रामा भेटिएका खत्रीले केही महिना यता माला शाह नाम गरेकी महिलाले आफूसँग गहिरो सम्बन्ध रहेको दावी गर्दै मोटो रकम मोलमोलाई गर्दै आएको र अघिल्लो दिन उनीसहित महिलाको समूह घरमा छिरेर तोडफोड गरेको बताए। संकटकालका बेला सेनाको सहयोगीका रूपमा काम गरेकी मालासँग सामान्य चिनजान मात्र रहेको बताएका खत्रीले उनीसँग कुनै पनि सम्बन्ध प्रमाणित भएमा जस्तो सुकै कारवाही भोग्न तयार रहेको बताए।
आर्मीमा काम गर्दाखेरि उहाँसितको चिनजान हो। अनि त्यो द्वन्द्वकालकै समयको चिनजान चाहिँ विभिन्न क्रियाकलापमा चाहिँ उहाँसित यही हामी कारवाही गर्दाको क्रियाकलापमा उहाँसित चाहिँ भेटघाट भएर उहाँले हामीसित चाहिँ काम गरेको हो। यसलाई चाहिँ एउटा कमजोरीको रूपमा लिएर अनि विभिन्न किसिमको फाइदा उठाउने हिसाबले पछि चाहिँ ब्ल्याकमेल गर्न थालेर तेरो घरमा आएर ऊ दङ्गाइदिन्छु, तेरो श्रीमतीलाई यस्तो गरिदिन्छु, तेरो छोरीलाई यसो गरिदिन्छु भनेर मतलब त्यस्तो हिंसात्मक कारवाही गरिदिन्छु, घरमा आएर चाहिँ उग्र प्रदर्शन गर्छु भनेपछि यो त कोही पनि चाहँदैन जो घरमा यस्तो होस् भनेर।
7 वर्ष अघि नै सेनाबाट बाहिरिएका खत्रीको 30 वर्षीय छोरा, 28 वर्षीय छोरी र श्रीमती छन्। आफू नेपाली सेनाको भ्याली कोभर्ट कमान्डर हुँदा निजगढ घर भई काठमाडौँको फुटपाथमा व्यापार गरिरहेकी शाह सेनाको सहयोगीका रूपमा काम गरेकी र पछि कहिल्यै भेट समेत नभएकी उनले केही समय यता मोटो रकम मागसहित परिवारलाई धम्क्याउन थालेको उनको गुनासो छ। बिहिबार समूहसहित आफ्नो घर छिरेर तोडफोड गर्न थालेपछि सुरक्षाका लागि प्रहरी बोलाउनु परेको प्रश्नोक्ति दिएका खत्रीले आफूमाथिको आरोप निराधार रहेको बताएका छन्।
यो एकदमै कपोलकल्पित र यो चाहिँ फेब्रिकेटेड कुराहरू हुन् है, जो चाहिँ बनाइएका हुन् र युट्युब मार्फत चाहिँ यो व्यापक प्रचारमा आयो भन्ने मैले सुनेको छु। र यसमा चाहिँ मुख्य कुरा के भने भगौडा जर्नेल, भगौडा जर्नेल भन्ने आयो। म चाहिँ भगौडा होइन कि म नेपालमै छु, यहीँ बसेको छु हो। मैले चाहिँ के भने ह्युमेनिटेरियन बेसिसमा मैले चाहिँ सिम्पेथी लिन खोजेको होइन कि, तर म सिरियस किसिमको चाहिँ रोगबाट ग्रसित छु कि अहिले। अनि त्यसको लागि भनेर चाहिँ म उपचारको लागि चाहिँ दिल्ली गएको हो। र आज चाहिँ त्यो नेपालमा यस्तो अवस्था आयो त एउटा रोगीले चाहिँ आफ्नो उपचार गर्न नपाउने, र त्यसको पनि मानव अधिकार छैन। अस्ति घटनामा ढोका खोल्यो, म त थिइनँ त्यो दिनको त, मसित यहाँले हेर्न चाहनुहुन्छ भने मसित रेकर्डै छ। अघिल्लो दिन एपोइन्टमेन्ट लिएर त्यो दिन 9 बजे नै म हस्पिटलमा गएको छु र मेरो दुई तिनवटा टेस्ट थियो। एउटा टेस्ट गर्दा गर्दै चाहिँ यहाँबाट खबर आयो यस्तो यस्तो भएको छ भनेपछि अरू टेस्ट छोडेर म आएँ, अहिले चाहिँ बाहिर निस्केको चाहिँ।
बिहिबारको घटनाको भिडियो शुक्रबारदेखि सामाजिक सञ्जालमा भाइरल बनेको छ। घटनाको अनुसन्धानका लागि ललितपुर प्रहरी परिसरकी प्रवक्ता दुर्गा सिंह नेतृत्वको 3 सदस्यीय छानबिन समिति पनि बनाइएको छ। हामी भैँसेपाटी स्थित पूर्व सहायक रथी हेम खत्रीको निवासमा रहेका छौँ। एकजना तराई मूलकी माला शाह नाम गरेकी युवतीले पूर्व सहायक रथी खत्रीलाई महिनौदेखि विभिन्न आरोप लगाई दुःख दिने गरेको र आफ्नो चरित्र हत्या गरेको उहाँ बताउनुहुन्छ र आफूलाई लगाइएको कुनै पनि आरोप प्रमाणित भएदेखि आफू सजाय भोग्न तयार रहेको पनि उहाँको भनाइ छ। क्यामेरा पर्सन प्रदीप केसीका साथमा मनोज जोशी, भैँसेपाटी, ललितपुर।